उभिएर राष्ट्रिय युवा संसदको घोषणा सभामा सहभागी हुँदै गर्दा मलाई निकै अफसोस छ। कारण यही देशका 80 लाखभन्दा बढी युवाहरू आज परदेशमा उच्च शिक्षाको खोजीमा होस् वा श्रम गर्ने बहानामा होस्, हामी जस्ता युवाहरू देशबाट बाहिर पलायन भइरहेका छन्। पछिल्लो 10 वर्षमा 10,000 भन्दा बढी युवाहरूले परदेशमा आफ्नो ज्यान गुमाउनु परेको छ। 35 वर्षभन्दा मुनिका युवाहरूको समूह राष्ट्रिय जनसङ्ख्याको हिस्सामा हेर्ने हो भनेदेखि 40% भन्दा बढी छ। तर देशको नीति नियम बनाउने ठाउँमा, देशको नेतृत्व गर्ने ठाउँमा ती युवाहरूको सङ्ख्या कति छ, तिनीहरूको हिस्सा कति छ, आज एकपटक हामीले सोच्नुपर्ने बेला भएको छ। साथीहरू, मलाई जहाँसम्म लाग्छ देशको हरेक परिवर्तनमा युवाहरूको भूमिका निकै महत्त्वपूर्ण भएर आएको छ। तर युवाहरू सधैँ अरूको स्वार्थ सिद्ध पुरा गर्ने साधन मात्रै बन्न सकेका छन्, तर आफै परिवर्तनको संवाहक बनेर नेतृत्वमा आउन सकेका छैनन्। र यदि कोही कहीँ कतै आएका छन् भने तिनीहरू उदाहरण बनेर प्रस्तुत भएका छन्, त्यो हामीलाई जगजाहेर नै छ। आज हामीले यो नमुना युवा संसदको घोषणा गर्दैछौँ, जसले देशको 165वटा निर्वाचन क्षेत्रबाट निर्वाचित विभिन्न युवाहरूलाई निर्वाचित गरेर लिएर आउनेछ र एउटा मिनी पार्लियामेन्ट जस्तो काम गर्नेछ। आज यो घोषणा सभामा हामीले एउटा कुरा चाहिँ सङ्कल्प गर्नै पर्ने हुन्छ। हामीले खोजेको सांसद र हामीले खोजेको संसद कस्तो हो, त्यसको उदाहरण चाहिँ राष्ट्रिय युवा संसदले चाहिँ निर्धारण गर्नुपर्दछ। प्रत्येक बैठकमा राष्ट्रिय सभा सांसदको प्रत्येक बैठकमा सञ्चालन खर्च, बैठक सञ्चालन खर्च 10 लाख रुपियाँ हुँदो रहेछ। तपाईँले कति दृश्यहरू देख्नु भएको छ, कति भिडियोहरू हेर्नु भएको छ, छैन भने देख्नु भएको छ भने स्मरण गर्नुहोस्। हामीले दुःख सुख गरेर गरिब देशको जनताले त्यत्रो महँगो बैठक सञ्चालन गरेर बनाउने नीति नियम कानुनले न्याय गर्न सकेको छ। आज संसदको दृश्यहरूलाई एकचोटि स्मरण गरेर हेरौँ त। हो, त्यो पुनरावृत्ति नहुन दिनको लागि युवाहरूले चलाएको संसद कस्तो हुन्छ, संसदको बहस कतातिर जानुपर्छ र साँच्चीकै नीति निर्माणको तहमा कस्ता विषयहरू छलफल हुनुपर्छ भन्ने कुराको उदाहरण राष्ट्रिय युवा संसदले गरोस्। त्यसको तयारीको लागि त्यसको विशिष्ट एउटा नमुना हाम्रो संसद चाहिँ कस्तो हुनसक्छ, हामीले छान्ने जनप्रतिनिधिहरू कस्तो हुन्छन् र तिनीहरूले कस्तो विषयवस्तु उठाउनुपर्छ भन्ने कुराको एउटा नमुना योगदान चाहिँ हाम्रो राष्ट्रिय युवा संसदले गरोस्। म शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु।